त्यहाँ मैले पकाउँदा पकाउँदै फुत्ताई के गर्न फुङ्गाली छस् त, ए आफै नखाउ नखाउ मलाई मार्छ भनेर यो दराज यहाँ कुना राखेको थिएँ।
अँ अँ हजुर। मुना कुमारले आफ्नो श्रीमानलाई आफूले कमाएर श्रीमानलाई खुवाउने, तर श्रीमानलाई खुवाउँदै गर्दा पनि श्रीमान आफूले काम नगर्ने अनि श्रीमतीले काम गर्ने, श्रीमतीले काम गर्दा पनि आफूले रक्सी खाने अनि श्रीमती कुट्ने कुरा पनि यहाँ खुल्न आएको छ।
यो मलाई त सम्झना हुन्न भए त्यसको त जात्रै गुण लगाइ थिएँ मलाई अप्का छप्का। त्यहाँ यहाँ आएर ठुपुक्क बसी, यहीँ आएर खस्रक्क पसी पसेपछि एराडी मलाई तैँले पार्ने त होइनस् भने नखराउ नखराउ अब भनी।
अँ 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 हजुर
त्यहाँबाट उत्तिखेर यत्रो लौरो लिएर तँ आऊ, तँ आएपछि बनकाली आइछ, तेरी आमालाई मैले गोठा ललाइछु र 24 घन्टा बनकाली भनेछ, दगुरिएछ शर्म हराएका कोरिया भनेर त्यहाँ बाहिर भन्नु।
हजुर हजुर
त्यहाँबाट मैले यो आगलो छुतेँ, यो आगलो थुकेर 24 घन्टा मलाई डिस्टर्ब गर्ने भनेर यसो लौरो उदाएपछि
अँ अँ लौरो लिएर श्रीमती खोज्न आयो भने।
लौरो लिएर पिट्नलाई
श्रीमान बस्ने घर बस्ने, श्रीमती कमाउन गएर कहिलेकाहीँ ल्याऊ त पैसा भन्ने, त्यसपछि ल्याएर दिनुहुन्थ्यो श्रीमतीले।
दिन्थे। दुरै एकदम इमानी हो त्यो मर्ने।
ए आफूले कमाए बाहिर गएर कमाए पनि श्रीमानले काम नगर्ने, नकमाउने अनि खाँदै सुत्दै।
श्रीमान त खाँदै सुत्दै गर्ने, अझ गाउँभरि खाना ल्याऊ भन्ने, माग्न हिँड्ने गर्ने।
ए माग्न हिँड्ने, कहिले भात ल्याऊ अरे, कहिले आटो। मैले यहाँ 2-3 फेर अस्ति अस्ति त्यो उहाँ बाई गाउँतिर गएँ नि मकै खन्न, त्यस बेला मैले 3 छ्याक खुवाएँ। तिर गएर कमाएर त्यहाँबाट मकै खन्न 3000 पठाइदिएँ, त्यसैले मकै खनायो।
हजुर।
त्यहाँबाट मसिनबाट त्यसले लैथिए कहिले कहिले,
ए श्रीमानले काम, श्रीमतीले काम गर्ने।
त्यहाँबाट पैसा लिएर आउने, पैसा पठाइदिएँ मकै खन। त्यति पिट्ने पहिला पनि उसले पैसा पठाइ।
ए
तैँले के हान्छस् कि श्रीमती छोड कि तैँले छोड भन्दाखेरि मैले छोड्न सक्दिनँ भन्नुभएको।
ए मैले श्रीमती छोड्न सक्दैन भने होइन।
मैले भनेको
हजुर,
हजुर
त्यो काल मार्न थियो किन छोडिस् त?
मार्न थियो त्यही भएर छोड्न सक्दिनँ भन्न।
त्यहाँ पकाइरहेकी छु अहिलेसम्म मैले होटेलको भात खाइ छैन, कुखुरो मेरा मुख परेको छैन, म भण्डारी हो।
हजुर हजुर हजुर
अहिले जमानाले कुखुरो खान्छ, होटेलमा भात खान्छन्, मैले अहिलेसम्म खाइ छैन।
हजुर
त्यहाँ मैले पकाउँदा पकाउँदै फुत्ताई के गर्न फुङ्गाली छस् त, ए आफै नखाउ नखाउ मलाई मार्छ भनेर यो दराज यहाँ कुना राखेको थिएँ।
अँ अँ हजुर
त्यहाँबाट पछि यो खिया लायो यहाँभित्र उछनको यो फैलो, यो फैलो खिया लाएर त्यहाँबाट यता सारी कि ल हेर्नु,
अँ अँ
यहाँ आएर ठुपुक्क बसी, यहीँ आएर खस्रक्क पसी पसेपछि एराडी मलाई तैँले पार्ने त होइनस् भने नखराउ नखराउ अब भनी।
अँ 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 हजुर
त्यहाँबाट उत्तिखेर यत्रो लौरो लिएर तँ आऊ, तँ आएपछि बनकाली आइछ, तेरी आमालाई मैले गोठा ललाइछु र 24 घन्टा बनकाली भनेछ, दगुरिएछ शर्म हराएका कोरिया भनेर त्यहाँ बाहिर भन्नु।
हजुर हजुर
त्यहाँबाट मैले यो आगलो छुतेँ, यो आगलो थुकेर 24 घन्टा मलाई डिस्टर्ब गर्ने भनेर यसो लौरो उदाएपछि
अँ अँ लौरो लिएर श्रीमती खोज्न आयो भने।
लौरो लिएर पिट्नलाई कोदाला बिँड जस्तो ठुलो ल्याएको थियो सालको उसको धार्नेको।
हजुर हजुर
त्यहाँबाट यो देखाइसकेपछि त्यहाँबाट गयो।
हजुर
यसले त यति पिट्यो यति गर्यो भन्ने कुरो जोगाउने, त्यसका दाजुभाइ सबै यिनी दाजुभाइ हुन्, उँभो नजाने खालि यहीँ आउने छोरा यहीँ जो आउने।
अँ अँ ज्यान जोगाउनलाई यहीँ जो आउने।
हामीले फेरि आएर ए बा म यहीँ सुतेछु भन्ने सक्दाखेरि कहिले कहिले हाम्रो बाहुनको चलन दैलो लिप्ने बिहान उठेर छट्नु साँझ मैले लिपिदिन्छु पनि भन्ने, त्यहाँबाट छट्नु साँझ मैले गोबर फालिदिन्छु पनि भन्ने।
अँ हजुर अँ हजुर
पोही आएपछि लौ के भनेर काली बनकालीलाई गोबर फलायो, के भनेर उ गर्यो, यति मुई भनेर 24 मुई पाए 4 माना खान्छ।
अँ
काम भन्ने एउटा झिङ्रो गाडिदिए त भन्दा गाडिदिएन। त्यहाँ बाख्रा भैँसीले दाम्लो छिँदालो लाउन त्यति दाम्लो बनाइदियो भने बनाउनु न त्यसले।
अँ
ऊ फेरि एकदम पसाउ। पहिलेका छोरछोरी पनि हामीले जो गराइदियो दुईटी छोरी, अहिले पनि पुस्कलको स्याहार गरिदिनुलाई भनेर मङ्राततिर गएर कमाएर त्यहाँबाट मकै खन्न 3000 पठाइदिए, त्यसैले मकै खनायो।
अँ हजुर।
त्यहाँबाट मसिनबाट त्यसले लैथिए कहिले कहिले,
ए श्रीमानले काम, श्रीमतीले काम गर्ने।
त्यहाँबाट पैसा लिएर आउने, पैसा पठाइदिए मकै खन। त्यति पिट्ने पहिला पनि उसले पैसा पठाइ मकै खनाइ।
ए श्रीमानले पिटेको पिटी गर्ने, तर श्रीमती बाहिर गएर कमाएर पनि श्रीमानलाई पैसा पठाइदिने। अँ अँ ए
औ ती यहीँ त छन् हो यही न 3000 पठाइदिए। त्यहाँबाट आउँदा दिन पनि मेरो 500 650 हो, 550 माइलीलाई दिन्छ घर आएर खोज्छ भनेर।
हजुर
त्यहाँबाट मैले दोकानमा 1100 गराएको छु त्यो तिर भनौँ रुमा कहाँ 11।
आफूले खाएको पैसा तिर भने।
त्यहाँबाट त्यो पैसा तिरी मासु ल्याइथिएँ, प्याज
हजुर।
दोकान गाउँमा मागे पनि उयो बुढीले जो तिर्दिने, मेरो पनि
मासु ल्याइथिएँ, 2 किलो प्याज ल्याइथिएँ, एउटा पोको सोयाबिन ल्याइथिएँ। आबै राख्नुहुन्छ र भने राख्दिनँ भाइ, मैले सोयाबिन खान्न, प्याज खान्न, केला राखु लोहिया अब भने। त्यहाँबाट एकाली बनकाली तैँले मलाई केला 100 दिनुहोस् नि, 650 हो नि, भरे भोलि तिमीलाई आबै भने हुन्छ भने। त्यहाँबाट 3 दिनसम्म 4 दिनसम्म यता कता कसका काममा गएँ।
ए श्रीमानलाई आफूले कमाएर पाल्थिन्।
पाल्ती पाल्ती उसले त गर्ने त केही पनि होइन।
अँ
त्यो तरकारी खेती हेर्नु अहिले त्यो छाप्रामा तिनी मन्टा तिनी चिचिन्ना तिनी लाउने सबै त्यही हो।
अँ हजुर।
मलाई त सम्झना हुन्न भए त्यसको त जात्रै गुण लगाइ थिएँ मलाई अप्का छप्का अति गुण लगाइ थिएँ। फेरि आइमाई हौँ, आइमाईले आइमाईको रक्षा गर्ने पनि हो भन्ने आउँछ मलाई।
ए श्रीमानलाई, आफ्नो श्रीमानलाई जति कुटे पनि कमाएर चाहिँ खुवाउने।
खुवाउने ए बनगाली तँलाई यस्तो पिट्छ, तँ पहिलो जान्ने सन्चु भन्छु।
अँ अँ अँ
कहिले त्यो लोग्नेलाई के भन्थ्यो भने ए त्यहाँ एउटा यसको माइलो साइलो बाउ छ, दुलै दुलै एउटै घरमा छन्, दुलै त्यागेर छुट्टा छुट्टै भान्सा छ।
अँ
यसको काइलो बाउ छ, दुलै मरेका अहिले 9-10 वर्ष भयो, त्यसले दुलै ल्याएको छैन, ठपक्क एक्लै पकाएर खान्छ।
अँ अँ
एकोरिया ज्यान मारेर गएर पनि तैँले स्वास्नी लिएर आइस, त्यही स्वास्नी पिट्छस्, काइलो त्यसै बसेको छ, जुम्लेले त्यागेर बसेको छ, तैँले पनि त्याग्दिन्नस्, मन लागेन भने पनि भने मैले।
हिजो पनि भन्न आएको, हिजो पनि पिट्ने पिट्ने पिटेर भनेको मलाई नबोल्छ भन्न अब।
हिजो पनि त भने
होइन।
हजुर
एक बोरा चामल ल्याइथिएँ, 30 किलो बोरो चामल ल्याइथिएँ अस्ति पनि
अँ अनि तपाईँको पैसा पनि उनको श्रीमानले मागेको पैसा, तपाईँसँग मागेको पैसा तपाईँको पनि तिरेथिन्।
हजुर। श्रीमतीले दिने, उता कमाउने पनि, कमाउन गए पनि श्रीमान बस्ने घर बस्ने, श्रीमती कमाउन गएर कहिलेकाहीँ ल्याऊ त पैसा भन्नु, त्यसपछि ल्याएर दिनुहुन्थ्यो
ए
दिन्थेँ। दुलै एकदम इमानी हो त्यो
श्रीमतीले।
ए आफूले कमाए, बाहिर गएर कमाए पनि श्रीमानले काम नगर्ने, नकमाउने, अनि
मर्ने।
श्रीमान त खाँदै सुत्दै गर्ने, अझ गाउँभरि खाना ल्याऊ भन्ने, माग्न
खाँदै सुत्दै।
ए माग्न हिँड्ने, कहिले भात ल्याऊ अरे, कहिले आटो।
हिँड्ने गर्ने।
मैले यहाँ 2-3 फेर अस्ति अस्ति त्यो उहाँ बाई गाउँतिर गएँ नि मकै खन्न, त्यस बेला मैले 3 छाक खुवाएँ। यी आज केटाको
ए अनि त्यस्तो गर्ने श्रीमानलाई पनि कमाएर खुवाउँथिन् है।
हजुर कमाएर चाहिँ खुवाउनुहुन्थ्यो सधैँ, कहिले डौँडी टिप्न जाने, कहिले पात टिप्न जाने, खुवाउने खुवाउने गर्नुहुन्थ्यो, मेला जाने गर्नुहुन्थ्यो।
खुवाउँथेँ, कहिले निउरो बेच्ने, निउरो टिप्न जाने, निउराका मुठा बाँधेर गन्ने, गनेर त्यति पुरा पैसा भएन भने त्यहाँबाट फेरि आएर साँझ आएर मासु खाने, मासु ल्याउँथे, भैँसीको कुखुराको के को ल्याउँथे तम्घासबाट, त्यहाँबाट लौ यति पैसा किन ल्याइस् भनेर त्यहाँबाट पिट्न थाल्ने।
अँ
त्यति गरे पनि भाग्ने, यो कटेरामा बस्ने, त्यो कटेरामा बस्ने, यिनी हाम्रा हुन् कि एरिया।
अँ
त्यहाँबाट यतापट्टि छ एउटा ढिकीतिर, यतापट्टि छ त्यहाँ कोठी, त्यहाँ पनि बसी भएन, त्यहाँ दराजभित्र पनि गएँ। एक दिन त दुई आग्लाले हाने मैले त, हान ठोका अब
ए अनि त्यस्तो चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर।
राक्षस हो त्यो त, त्यसलाई त फाँसी दिए हुन्छ।
ए अनि छोरा पनि, छोरा सानो छन्, कति वर्ष, 7 वर्षको होइन?
छोरो 7 वर्षको।
7 वर्षको छोरा छन् होइन।
हजुर हजुर
ए निकै दुःख पाउनु भएको रहेछ त्यसो भए तपाईँले।
हजुर। दुःख पाउन
तर पनि श्रीमानलाई जस्तो श्रीमती त्याग दिनुहोस् तपाईँले भन्दा के भन्थे श्रीमानले?
तँ केलाई बोल्ने खाँचो छ भन्न हिजो आउन थियो, हामी यहीँ बस्यौँ, केलाई यसरी हान्नुहुन्छ भन्यौँ, तँ केलाई बोल्ने खाँचो छ र भन्न, त्यसपछि म बोलिनँ। आबैले केलाई हान्छस् कि श्रीमती छोड कि तैँले छोड भन्दाखेरि मैले छोड्न सक्दिनँ भन्नेको।
ए मैले श्रीमती छोड्न सक्दैन भने होइन।
मैले भनेको
हजुर।
हजुर।
त्यही काल मार्न थियो केला छोडिस् त,
मार्न थियो, त्यही भएर छोड्न सक्दिनँ भन्न।
अन्तमा पहिलेदेखि मार्छु भन्थे त्यसो भए?
बारम्बार हान्ने, पोहोर पनि हो, ठुल्ठुलो दाउराले हान्ने, उता हान्दै हान्दै पनि गर्ने, पानीले छम्किदिने पनि गर्नुहुन्थ्यो, अलि तादिने पनि हो, दिनदिनै सधैँभरि हानेको हानेको गर्ने।
सधैँभरि हो को 2-4 पैसा भएपछि त
सधैँभरि हाने।
दिन दुई चार एक दुई दिन पैसा भएन भने भएन, भएको बेला खाने अनि त्यसपछि कुट्ने गर्नुहुन्थ्यो।
हानिहाल्ने, त्यहाँबाट त्यसैलाई पिट्न थाल्ने।
ए अनि पैसा उसैले कमाएको पैसा खाने अनि उसैलाई पिट्ने।
हजुर हजुर त्यही गर्नुहुन्थ्यो।
उसको शैली फेरि मरेर गए पनि बैगुन पनि भन्नुपर्छ। उसले के गर्थे, जब रक्सी खाइ भने सर सालेजो गाउने, गीत गाउने, यहीँ आएर सुत्ने, त्यहाँबाट त्यहीँ पिसाब गर्ने, हाम्राका श्रीमानले त्यत्नै भित्र सुत्ने।
अँ
ए बनकाली क्या चोखाइस घर भन्ने, नगरोस् को बा, भोलि बिहान उठेर लिपिदिन्छु भन्ने, बिहान उठ्दा लिपिदिएर त्यो गुन्द्रो त्यहाँ धारामा पखालेर त्यहाँ त्यो लिप्ने भाँडो बाहिर हुन्थ्यो, कहिले दैलो लिपेर पनि हिँड्ने, कहिले त्यसै पनि हिँड्ने। अब गोपाली आउँछ मलाई पिट्छ, यताउति गइती नभनिदिनु होला है भन्ने।
अँ
धेरै जसो बाँसारुखे कहाँ र हाम्रा हो त्यो बस्ने, धेरै जसो बा।
त्यसरी चाहिँ गर्थिन्। दर्शक महानुभावहरू, यहाँ कुरा के पनि आयो भने जुन मुना कुमार चाहिँ थिइन्। मुना कुमारले आफ्नो श्रीमानलाई आफूले कमाएर श्रीमानलाई खुवाउने, तर श्रीमानलाई खुवाउँदै गर्दा पनि श्रीमान आफूले काम नगर्ने अनि श्रीमतीले काम गर्ने, श्रीमतीले काम गर्दा पनि आफूले रक्सी खाने अनि श्रीमती कुट्ने कुरा पनि यहाँ खुल्न आएको छ। अनि त्यसरी चाहिँ काम गर्ने श्रीमतीलाई विवस्त्र तरिकाले हिजो मात्रै हत्या गरेका छन् र आज मात्रै पोस्टमार्टम भइसकेपछि दाह संस्कारको तयारी पनि भइसकेको छ।